23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्णयमाथि प्रश्न उठ्न थालेको छ। पछिल्लो समय नयाँ सरकारको निर्णयलाई सर्वोच्च अदालतले एकपछि अर्को रोक लगाएसँगै सरकारको निर्णयमाथि नै प्रश्न उठ्न थालेको हो। चुनावी सरकारले यसअघिका सरकारले गरेका विभिन्न क्षेत्रका नियुक्ति तथा निर्णयहरू हटाउँदै नयाँ ढंगले अघि बढ्न खोजिरहेको छ, तर अदालतबाट ती निर्णयहरूमा रोक लाग्दै आएको छ। सर्वोच्चले सोमबार मात्रै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई पुनर्स्थापना गर्न आदेश दियो। सर्वोच्चका न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले यस्तो आदेश दिएको हो। जेनजी आन्दोलनको बलमा कुलमान घिसिङ ऊर्जा मन्त्री भएसँगै आफूलाई विस्थापित गरेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक बनेका शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरिएको थियो। उनले शाक्यलाई आयोगमा सरुवा गरी कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेका थिए। उनको निर्णय सार्वजनिक भए लगत्तै बदला प्रेरित भएको भन्दै आलोचना पनि भएको थियो। कुलमानको यस्तो निर्णय विरुद्ध शाक्यले 13 कार्तिकमा सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। सोमबार सर्वोच्चले निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै अदालतले त्यस विरुद्ध परमादेशको आदेश जारी गरेको हो। सर्वोच्चले हितेन्द्रदेव शाक्यको मात्र होइन, विभिन्न देशका 11 राजदूत फिर्ता गर्ने सरकारको निर्णयलाई पनि अस्वीकृत गरेको थियो। सरकार बनेको एक महिनामै असोज 30मा सरकारले राजनीतिक सिफारिसमा नियुक्त 11वटा देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 14 साउन 2081मा मन्त्रिपरिषद बैठक मार्फत राजदूत नियुक्त गरेका थिए। त्यही बेला नियुक्त गरिएका अस्ट्रेलिया, भारत, डेनमार्क, श्रीलंका, दक्षिण कोरिया र दक्षिण अफ्रिकामा कार्यरत राजदूतको निर्णय भने यथावत राखिएको थियो। मन्त्रिपरिषदले गरेको निर्णयमा फिर्ता बोलाइएका राजदूतहरूको पदावधि बाँकी नै रहेको, बोलाउनु पर्ने कारण मन्त्रिपरिषदको निर्णयमा नदेखिएको, नयाँ नियुक्ति सम्बन्धमा कुनै कार्य भए गरेको भन्ने अवस्थामा पनि नदेखिएको भन्दै सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। विभिन्न मुलुकहरूमा सरकारको प्रतिनिधि भएर काम गर्ने राजदूतहरूको परिचालन र फिर्तालाई सरकारको विशेषाधिकार समेत मानिन्छ। उनीहरूलाई जुनसुकै बेला पनि सरकारले फिर्ता बोलाउन सक्छ। तर प्रतिनिधि सभा विघटनको यो अवस्थामा राजदूत सिफारिस भए पनि संसदीय सुनवाई हुने आधार नभएपछि सर्वोच्चले अन्तरिम आदेश दिएको हो। त्यसमध्ये केही राजदूतले राजीनामा दिए पनि केहीले अझै परराष्ट्र मन्त्रालयमा हाजिर गरेर काम गरिरहेका छन्। यस्तै पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा बनेको सरकारले 23 असोजमा भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अदालतमा मुद्दा परेको थियो र अदालतले उक्त मुद्दामा सरकारको निर्णय बदर हुने आदेश गरेको छ। सर्वोच्चले निर्वाचन प्रयोजनका लागि गठन भएको सरकारले भूमि सम्बन्धी आयोग खारेज गर्न नमिल्ने ठहर गरेको छ। आयोग खारेज गर्ने सरकारी निर्णयमा सर्वोच्चले रोक लगाएपछि आयोगमा राजनीतिक नियुक्ति पाएकाहरू खुसी भएका छन्। यसो त आयोगमा अधिकांश पदाधिकारी पार्टीका कार्यकर्ता थिए। सरकारले उक्त आयोग नै खारेज गरेपछि उनीहरू बेरोजगार बनेका थिए। तर सर्वोच्चले आयोग खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेपछि आयोगमा राजनीतिक नियुक्ति पाएकाहरू खुसी भएका छन्। खासगरी उक्त आयोग र हरेक जसो जिल्लाका समितिहरू कार्यकर्ता भर्ती गर्ने निकाय बनेको आरोप पनि लाग्दै आएको थियो। यस्तै सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगमा करारमा नियुक्त कर्मचारीहरूलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुष मसान्तसम्म पदावधि रहेका करारका कर्मचारीलाई पदबाट नहटाउन भनेको हो। जेनजी सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव दिने व्यवस्था हटाएको थियो। त्यही निर्णयका आधारमा समावेशी आयोगका सचिवले करारका कर्मचारी हटाएका थिए। त्यस विरुद्ध परेको रिट निवेदनको प्रारम्भिक सुनवाईपछि न्यायाधीश मल्लको इजलासले अन्तरिम आदेश दिएको हो। यसरी अन्तरिम सरकार बनेदेखि राज्यका थुप्रै संवैधानिक र प्रशासनिक निर्णयहरूमा सक्रिय हस्तक्षेप भएको छ। ऐतिहासिक जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारको मुख्य दायित्व मध्ये एक प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउनु हो। निर्वाचन आगामी फागुन 21 गतेका लागि तय गरिएको छ। त्यसैले कार्यवाहक सरकारले परराष्ट्र जस्तो विषयवस्तुमा हात हाल्न नहुने संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्।
कामचलाउ सरकारले सरकारले अब के अरे भने परराष्ट्र विषयवस्तुमा हात हाल्ने होइन, उसले चाहिँ खाली भइरहेकोलाई निरन्तरता दिने र सकेसम्म चाहिँ के भनेदेखि शान्ति र व्यवस्था कायम राख्ने भन्ने हो। त त्यस्ता परिस्थितिहरूमा जब सरकारले आफ्नो एउटा म्यान्डेटभन्दा बढीको काम कारवाही गर्छ, अदालतले हेर्नुपर्ने हुन्छ। तर अदालतले करेक्सन गरिदियो, अदालतले अवैध भनिदियो भन्ने आधारमै कसैले चाहिँ अब हामी सक्दैनौँ भनेर के अरे कसैले पनि यो सरकार नै चाहिँ अस्वीकार हुँदै गइरहेको भनेर सोच्नु हुँदैन। त सरकारका बारेमा जबसम्म सर्वोच्च अदालतले टुङ्गो लाउँदैन, अब यो सरकारले नै सबै काम गर्ने हो। जहाँ जहाँ मुद्दा मामिला पर्दछ अनि जसको चाहिँ आफ्नो हक भोग कानुनी दाबी पुग्दछ त्यस बमोजिम अदालतले निर्णय गर्दै जान्छ। त धेरै ठुलो टीका टिप्पणी छैन त्यसमा।
जुनसुकै सरकार पनि संविधानवादको बाटोमा हिँड्नुपर्ने हुन्छ। संविधान छ, कानूनहरू छन्, प्राकृतिक न्यायको सिद्धान्त वा स्वीकार्य मान्यताहरू छन् भने अन्तरिम सरकार होस् वा निर्वाचित सरकार होस्, त्यसलाई पालना गर्नु नै पर्छ। सर्वोच्च अदालतले दिएको परमादेश र अन्तरिम आदेशहरूले सरकारलाई संविधानभन्दा माथि कोही नहुने स्पष्ट पारिसकेको छ। न्यायालयले रोकेका निर्णयहरू हेर्दा अध्ययन, सरकारवालाको परामर्श र कानूनी परीक्षण बिना हतारमा निर्णय लिने प्रवृत्ति नै सरकारको कमजोरी बनेको देखिन्छ। सरकारले निर्णय गर्दा प्रतिशोध देखिने वा न्यायिक प्रकृतिको नदेखिने वा कार्यकारीको निर्णयका क्षेत्रभन्दा बाहिर गएर निर्णय गर्न हुँदैन। सरकारले निर्णय गर्दा सचेतनापूर्वक निर्णय गर्न सक्यो भने कार्यपालिकाको साख बढ्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।